यति भनेपछि बुद्धि दाइ र विजय दाईको ठाउँमा मलाई राख्नुहुन्छ।
त्यो चाहिँ म जहिले जाँदाखेरि पनि कस्तो लाग्छ भने अडियन्सहरूले चाहिँ कस्तो सिनेमाहरूलाई चाहिँ मन पराइरहनु भएको छ। तेरिया गाउँ पनि पुगेँ, के अरे गाउँ, अनि अनिल बुढा मगर हुर्केको गाउँ, सबैको त्यो एरिया पुग्दै पुगेँ।
खबपुको गाउँ, तेरियाको गाउँ,
अनि अर्को के अरे अरुणको गाउँ।
चाइनिज बार्बिक्यू पाउने गाउँ, अरुण पुनमगरको गाउँ।
मेरो गाउँको चाहिँ सबैजना जितपुरको हलमा जानुभएको छ भन्ने मैले सुनेको थिएँ।
घरैमा त पुगेन। हो,
त्यहाँ पनि जाने प्लान त थियो, तर टाइम अलिकति पुगेन। कतिजना त मेरो अभिभावकहरू जुन हुनुहुन्थ्यो, म सानो हुँदाखेरि उहाँहरूको गाइडेन्समा म हुन्थेँ, उहाँहरूसँग चाहिँ थुप्रै टाइमपछि म भेट्न पनि पाएँ।
डान्सदेखि लिएर
घर ज्वाइँ जस्तै यसले पनि 51 दिन मनाउन हामीले पाऊँ।
पक्का मनाउला।
फिल्ममा धेरै मेटाफोर छ, त्यही माथि खबपु चोर छ क्या।
Sabasta Entertainment.
दया दाइलाई पनि केही प्रश्न गरिदिउँ न त एउटा।
दया दाईलाई म केही प्रश्न गर्दिनँ, दाई एकदमै हम्बल मान्छे हुनुहुन्छ। दाईसँग मैले दुई तिनवटा काममा जोडिँदै गर्दाखेरि दाईसँग अत्यन्त प्रभावित छु। यहाँ बुमको अगाडि धेरै बोल्नुहुन्न, तर हामीलाई यति राम्रोसँग मोटिभेट गर्नुहुन्छ। दाईसँग एकदमै धेरै धेरै धन्यवाद छ। यति भनेपछि बुद्धि दाई र विजय दाईको ठाउँमा मलाई राख्नुहुन्छ।
के छ दाइ, ओभरल्याप हानिदिने हो उहाँलाई?
होइन, अब 3जना थियो, अब 4जना थपिन्छ, 5जना थपिन्छ, मिलेर जाउँला, जाउँ।
मिलेरै जाउँला के भएको छ के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तेस्रो हप्तामा आइपुगिसक्दा? तपाईँहरू पूर्व पनि गएर आइसक्नु भयो,
पश्चिम
पश्चिम चाहिँ गयौँ।
बाहिर
रमाइलो चाहिँ के रहेछ भन्दाखेरि सबैभन्दा चाहिँ हामीलाई फिल भएको चाहिँ यसपालि अलिक प्रचार प्रसार चाहिँ पुगेन रहेछ भन्ने चाहिँ लाग्यो।
प्रचार प्रसार पुगेन।
त्यो चाहिँ फिल भयो। त कतिजना थियो आइरहेछ, एक्साइटेड भयो, ल गएर आएर भन्ने क्वेसन थियो, त्यो क्वेसनहरू चाहिँ।
मिचु कहिलेदेखि आउँछ भने एक हप्ता भइसक्यो, मिचु कहिलेदेखि आउँछ भनेर सोध्नुहुन्छ क्या।
अनि म चाहिँ धेरै पछाडि यो भ्यालीभन्दा बाहिर गएको। त्यो चाहिँ म जहिले जाँदाखेरि पनि कस्तो लाग्छ भने अडियन्सहरूले चाहिँ कस्तो सिनेमाहरूलाई चाहिँ मन पराइरहनु भएको छ, कस्तो चाहिँ हामी बनाउनुपर्छ। हामीले सोच र अडियन्सको सोच, हामीभन्दा दर्शक चाहिँ एकदमै धेरै माथि हुनुहुन्छ कि, एकदमै एडभान्स हुनुहुन्छ। हामी चाहिँ सिनेमा मेकर चाहिँ सीमित सिनेमाहरू मात्रै हेरिरहेको हुन्छौँ, आफ्नै काममा मात्रै व्यस्त हुन्छौँ। तर दर्शकले त हप्तामै 7वटा सिनेमा पनि हेरिसक्नु भएको हुन्छ नि त। त्यस कारण उहाँहरूको टेस्ट एकदमै फरकहरू हुनसक्छ। त्यो कुराहरू बुझ्नु गएको थिएँ म चाहिँ। अनि विशेष त अनि धेरै पछि त्यो ठाउँहरूमा पुगेँ। अनि तेरिया गाउँ पनि पुगेँ, के अरे गाउँ, अनि अनिल बुढा मगर हुर्केको गाउँ, सबैको त्यो एरिया पुग्दै पुगेँ।
खबपुको गाउँ, तेरियाको गाउँ,
अनि अर्को के अरे अरुणको गाउँ, अनि यसो घुम्दै घुम्दै रमाइलो गर्दै आएँ।
चाइनिज बार्बिक्यू पाउने गाउँ, अरुण पुनमगरको गाउँ।
तेरियाजी आफ्नो ठाउँको त झनै अझ विशेष हुन्छ नि त, कस्तो प्रतिक्रिया पाउनुभयो आफ्नो ठाउँबाट चाहिँ?
हाम्रो बहिनीमा
खास ठाउँ त पुगेको छैन ऊ।
अझै खास जितपुरमा मेरो गाउँको चाहिँ सबैजना जितपुरको हलमा जानुभएको छ भन्ने मैले सुनेको थिएँ।
घरैमा त पुगेन। हो,
त्यहाँ पनि जाने प्लान त थियो, तर टाइम अलिकति पुगेन। अहिले हामी जानु त पाएनौँ, तर बुटवलसम्म पनि पुग्दाखेरि चाहिँ एकदमै कतिजना त मेरो अभिभावकहरू जुन हुनुहुन्थ्यो, म सानो हुँदाखेरि उहाँहरूको गाइडेन्समा म हुन्थेँ, उहाँहरूसँग चाहिँ थुप्रै टाइमपछि म भेट्न पनि पाएँ।
डान्सदेखि लिएर
जस एकदमै रमाइलो लागिरहेको थियो, एकदमै नोस्टाल्जिया पनि फिल भइरहेको थियो।
ओके, तेस्रो हप्तामा चलचित्र प्रदर्शन भइरहेको छ होइन? अघि दया दाइले पनि भन्नुभयो प्रचार प्रसारमा अलिकति चुकेका हो कि भन्ने कुरा, अब बल्ल थाहा पाउँदैछ क्या दर्शकहरूले मिज्यू रिलिज हुँदै रहेछ, मिज्यू हेर्न जानुपर्ने रहेछ भन्ने खालको। यो खालको कमी कमजोरी चाहिँ कसरी हुने हो? किनभने अब कलाकारहरू भनिरहेकै हुन्छ हाम्रो मुभी आउँदैछ है जेठ 8 मिज्यूको साथ भनेर त्यत्रो अगाडिदेखि भन्दै आएको, अझै पनि ढिला भइरहेको छ क्या। यो खालको कमी कमजोरी चाहिँ कसरी हुने रहेछ दाइ?
अब यस्तो छ, हामी काठमाडौँ बसेर अनि अथवा हाम्रो प्रचारको जुन शैली सिनेमाको, हाम्रो मात्रै होइन सबै सिनेमाको जुन शैलीले हामी प्रचार गरिरहेका छौँ कतिलाई पुगिरहेको हुन्छ। अनि फेरि अडियन्सको टेस्टको कुरा पनि हो। हामीले भन्नु खोजेको सिनेमाको टेस्टमा चाहिँ अडियन्सको त्यो टेस्ट लिनु भने अडियन्समा पुऱ्याउनु चाहिँ नसक्नु, त्यो भनेको धेरै तरिकाले सोच्नुपर्छ होला। कुनै कुनै त्यही चिजले पुग्छ, कुनै कुनै त्यही चिजले पुगिरहेको हुँदैन।
हो।
अनि अहिले त अब सोसल मिडिया आदि इत्यादिको माध्यमबाट हामीले भनिराखेको हुन्छौँ, अनि हामीलाई पुग्ने जस्तो लाग्छ, तर घरिघरि अब पुग्दैन होइन, त्यस्तो हुन्छ।
यता शिशिर दाईलाई सोधौँ न, तपाईँको चलचित्र हेरिसकेपछि दर्शकले केही न केही एउटा मिठो कमेन्ट या भनौँ केही न केही तपाईँको लागि स्पेसल कमेन्ट हुन्छ क्या, यो मिज्यू हेरिसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ तपाईँले? किनभने तपाईँको पात्रलाई लिएर चाहिँ विशेष प्रतिक्रिया दिन्छन् क्या दर्शकहरूले।
अनि यो चलचित्रमा चाहिँ मेरो किरदार जुन छ त्यो चाहिँ अलिकति शान्त, धेरै त्यस्तो छैन, तर उहाँहरूले अब समग्र चलचित्रलाई नै चाहिँ अब मैले दोहोऱ्याइतिर सोध्छु, इमान्दारीपूर्वक भनिदिनु होला भन्दाखेरि अब राम्रो नै राम्रो चलचित्र छ भनेर भन्नुभएको छ। अनि हामीलाई सबसे गाह्रो कलाकारलाई के भने जब हजुरहरूले सोध्नुहुन्छ नि कस्तो चलचित्र कस्तो लाग्यो, आफ्नो चलचित्र अब कम्मरमा हात लगाएर आफ्नै मौका ढकेको जस्तो भयो नि त, राम्रो भन्नु त। त्यसले गर्दाखेरि एकदम यसो गर्नु ए सो अहिलेसम्म एकदमै सकारात्मक नै छ।
अलि अगाडि आउनु,
अब आशा गरौँ तेस्रो हप्ता घर ज्वाइँ जस्तै यसले पनि 51 दिन मनाउन हामीले पाऊँ है।
पक्का मनाउला।
मुख्य कुरा त्यही हो, यसरी नै मनाउनुपर्छ।
मनाउनु पर्छ।
यो चाहिँ फिल्म चाहिँ अब जनकको लागि चाहिँ एउटा यादगार साबित होस्।
फिल्ममा धेरै मेटाफोर छ, त्यही माथि खबबु चोर छ क्या,
एउटा उदा उदो चक्लेटी नायक आउँदैछ भन्ने खालको प्रतिक्रियाहरू पनि पाइरहेको छ मिर्ची हेरिसकेपछि।
सबभन्दा ह्यान्डसम फेरि।
सबभन्दा ह्यान्डसम, मिर्चीको टिमको सबभन्दा ह्यान्डसम हो।
लजाएको नलजाऊ, नलजाऊ। ल
होइन, अब त्यो भन्नु त अब म के भन्छु ए म चाहिँ अब त्यो भनिदिनु त धेरै धेरै धन्यवाद है।
सोध्ने मान्छेतिरै हेरेर देऊ न।
होइन,
होइन, तेरियातिर हेरेर भन्दा पनि हुन्छ।
मेन भनेको चाहिँ अब जस्तै दर्शकहरूले मन पराइदिइराख्नु भएको छ, अनि अर्को चाहिँ जस्तै दाईहरूको छत्रछायामा तेरियाजीसँग होइन, तेरियाजीहरू सबै दाईहरूको छत्रछायामा चाहिँ
आमा बहिनी कामेको यार, ह्यान्डसम देखेर।
मैले चाहिँ काम गर्न पाउँदा चाहिँ नोटिस भइरहेछ, सबभन्दा राम्रो पक्ष चाहिँ त्यो छ। अनि खुसी लाग्छ दर्शकहरूले त्यस्तो मतलब प्रतिक्रिया दिँदाखेरि चाहिँ।
हजुर गर्लफ्रेन्ड छ छैन?
हजुरको गर्लफ्रेन्ड छ कि छैन?
छैन छैन, बनाउनुपर्छ।
छैन। यो क्वेसन चाहिँ खासमा उहाँले मलाई गरिदिएको भए हुन्थ्यो भन्नुभएको होला। हजुरको बुढी चाहिँ सबैलाई थाहा छ दाइ होइन, त्यही भएर अन्तिममा मिर्चीलाई लिएर के भन्न चाहनुहुन्छ?
हेलो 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 हेलो, यो घरको कुरा चाहिँ नगरौँ है ल।
ओके, घरको कुरा नगरौँ, मिर्चीको कुरा गरौँ। मिर्चीलाई लिएर के भन्न चाहनुहुन्छ?
त्यही अघि भने चलचित्रमा धेरै मेटाफोर छ, एकदम एकैचोटिमा बुझिन्न र विशेष गरेर चलचित्रलाई एकदम गहिरेर हेर्नुभयो भने एकदमै विभिन्न लेयरमा बनेको छ भन्नुपर्छ नि होइन।
खबरको चोर पनि छ, हजुरले भन्नुभएको कुरा मैले भनिहालेँ।
हो, त्यही भएर एकचोटि अलिकति फरक छ, यहाँहरूले फरक टेस्ट पनि दाइले पनि भनिसक्नु भएको छ। धेरै चलचित्रहरू बजारमा छन्, त्यो भित्र हाम्रो चलचित्र पनि कस्तो रहेछ त एकचोटि हलसम्म पुगेर बाहिर रिभ्यू सुनेर यो छ्या कस्तो रहेछ भनेर त्यो त्यतातिर नलागेर आफै हलमा पुगेर एकचोटि कस्तो रहेछ त भनेर एकचोटि हेर्नुभयो भने कहिलेकाहीँ तपाईँलाई मन पर्न सक्छ, अरूलाई मन नपरेको कुरा तपाईँलाई मन पर्न सक्छ र अरूलाई मन परेको कुरा तपाईँलाई मन नपर्न सक्छ। त्यसकारण पनि यहाँहरूले चलचित्र हेर्नको लागि हलसम्मै पुग्नुपर्छ। जहाँसम्म लाग्छ धेरैजनाको बानी चाहिँ रिभ्यू हेर्छौँ, अनि रिभ्यू हेर्दाखेरि कहिलेकाहीँ नराम्रो रिभ्यू हेर्ने बित्तिकै म जाँदैन, हलमा जाँदैन भन्ने हुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि चलचित्र यहाँहरूले जोगाउने हो, निर्मातालाई यहाँहरूले जोगाउने हो, निर्देशकलाई यहाँहरूले जोगाउने हो, कलाकार हामीलाई यहाँहरूले जोगाउने हो। त्यसकारण पनि यहाँहरूले एकचोटि हलमा जम्मा मङ्गलबार बुधबार 250 हो, अरू बेला 400 रुपियाँ हो। कहिलेकाहीँ खाएर पनि सकिन्छ, खाएर पनि सकिन्छ। हलमा पुगेर चाहिँ राम्रोसँग हेरिदिनु भयो भने त्यो पनि।
र अर्को कुरा रोल नम्बर 1 पनि तपाईँको लागिरहेछ, त्यो पनि भन्नुपर्ने हुन्छ,
ए साँच्चै रोल नम्बर 1 पनि बजारमा चलिरहेको छ। फेरि
मिलाएर
आउनेवाला छ होला, चलेको छैन।
जनक सरले पुरा पैसा दिनुभयो,
लागिरहेको त्यो पनि
रिलिज भइरहेको छ।
जनक सरले पुरा पैसा दिनुभएको छैन, त्यही भएर रोल नम्बर 1 नभने हो, रोल नम्बर 1 पनि चलिरहेछ, त्यो पनि हेर्नु होला।
भन्नुपर्ने हुन्छ।
मिजो पनि राम्रोसँग एकचोटि हेरिदिनु होला।